हुलाकी राजमार्ग चाहिँ इन्डिया नेपाल बोर्डरकै लाइन छेउछाउमा पर्छ क्या यो हुलाकी राजमार्ग।
पुरै धुलो पिठो भएर आउने हो त, पुरै धुलो भएर आउने।
हजुर, होइन धुलो धुलो टाढा जानुपर्ने हो। यत्रो यत्रो ठुलो ठुलो झार पलाएको छ क्या साथीहरू। अनि यो टर्निङमा चाहिँ पुरै यो झारले छेल्दो रहेछ क्या यो एरियामा। एकदमै होसियार भएर कुदाउनु पर्छ है साथीहरू। रतुवा पुल यो चाहिँ सिधै मेन हाइवेदेखि तलको है, यो हुलाकी राजमार्गको पुल हो। ल हेर्नुहोस्, पहिला मैले भिडियो बनाउँदाखेरि चाहिँ यो तलबाट तल खोलाको किनारकै किनार तलबाट गएको भिडियोहरू मैले बनाएको थिएँ। अहिले म विराटनगरमा है, विराटनगरदेखि रङ्गेली हुँदै म हुलाकी राजमार्गको बाटो लागिरहेको छु साथीहरू। र यो तपाईँहरूलाई एकदमै इन्फर्मेटिभ भिडियो पनि बनाएर ल्याएको छु। ल है साथीहरू, यस्तै छ। पहिलाको भिडियो हेर्नुभएको थिएन भने हेर्नु होला। पहिला एकदमै लगभग रङ्गेलीसम्म चाहिँ बाटो बनाउँदै थियो क्या। त्यहाँदेखि उता चाहिँ A1 बाटो छ। अनि रतुवाको पुल चाहिँ बनाइसकेको थिएन, योपल्ट बनाइसकेको भन्ने पनि सुनेको छु। केपी बाले रतुवाको पुल उद्घाटन गर्नुभएको पनि समाचारमा आएको थियो है। त्यही भएर पनि यो भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ रतुवाको पुल कस्तो के छ, बनाइ बनिएन। योपल्ट तपाईँले क्लियरली यो भिडियोमा हेर्न सक्नुहुन्छ। ल यहाँदेखि सिधै है, यहाँदेखि चाहिँ राइट, यहाँ आएपछि चाहिँ मलाई थाहा भयो क्या। अब यहाँदेखि चाहिँ यसो लागेर जानुपर्छ है साथीहरू, सिधा होइन, यता यता मोडिएर हल्का, किनभने यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ बोर्ड छ क्या, यहाँ बोर्ड देखिहाल्नुहुन्छ। रङ्गेली 22 किलोमिटर यहाँदेखि, आमबाडी 35, उल्लाबारी 61 किलोमिटर छ यहाँबाट। ल अब यहाँबाट हामी सिधै जानुपर्छ है। ल साथीहरू, 22 किलोमिटरको डिस्टेन्स कभर गर्नु कति टाइम लाग्दो रहेछ म हेर्छु। रङ्गेली पुग्नको लागि यहाँ अहिले भएको छ टाइम 5 ठ्याक्क बजेको छ है। ल 5 बजी म विराटनगरबाट हिँडेको छु, हेरौँ कति टाइम लाग्दो रहेछ रङ्गेली पुग्न 22 किलोमिटर। किनभने यो बाटो अहिले यहाँ एकदमै एकदमै बिग्रेको अवस्था छ क्या, बनाइरहेको छ बाटोहरू एकदम धुलाम्य छ। यो कति किलोमिटर रङ्गेलीसम्म चाहिँ पहिला त्यस्तै थियो, अहिले कतिको कतिको बनाएको छ हेर्दैछौँ। यस्तो छ क्या बाटोहरू, अलिकति अलिक अगाडिदेखि चाहिँ एकदमै धुलो खाइन्छ खानु चाहिँ। ल हेर्दैछौँ साथीहरू कति टाइम लाग्दो रहेछ यो रङ्गेलीको बाटो 22 किलोमिटर कभर गर्नको लागि। हेरौँ है साथीहरू। र रङ्गेली पछाडि उताको बाटोहरू कस्तो छ त्यो पनि देखाउने छु। रतुवा पुल बन्ने बन्नेन त्यो पनि हामी हेर्नेछौँ। र म चाहिँ भन्छु तपाईँहरूलाई, यो अहिले मेन हाइवे, यो नेसनल हाइवे हिँड्नुभन्दा यो बाटो नै हिँड्नु उचित हुन्छ क्या। किनभने यो बाटो त्यति साह्रो धुलो, त्यति साह्रो अप्ठ्यारो बाटो चाहिँ छैन। अहिले एसियन हाइवेले बन्ने क्रमले गर्दाखेरि उताको बाटो एकदमै खतम छ क्या। तर यो बाटो चाहिँ तपाईँ एकदमै राम्रो तरिकाले जानु सक्नुहुन्छ र छोटो पनि बाटो छ। तपाईँ यताबाट जहाँ पनि निस्किन सक्नुहुन्छ, उल्लाबारी निस्किन सक्नुहुन्छ, दमक निस्किन सक्नुहुन्छ, सुरुङ्गा, चन्द्रगढी, भद्रपुर है, भद्रपुरसम्म यो हुलाकी राजमार्गले यसको एन्डिङ प्लेस चाहिँ भद्रपुर हो। मैले अगाडिको भिडियो पनि बनाएको छु, हेर्नु नछुटाउनु होला है, विराटनगरदेखि भद्रपुरसम्मको। र अहिले पनि तपाईँले हेरिराख्नु भएको छ यो नयाँ अपडेट तपाईँहरूलाई। यो रङ्गेलीको बाटो चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ है बाटो साथीहरू। रङ्गेली लगभग रङ्गेली नपुगिन्जेलसम्म चाहिँ बाटो अलिकति खराब नै छ होइन। रङ्गेलीदेखि उता चाहिँ बाटो चाहिँ एकदमै राम्रो छ क्या। ठाउँ ठाउँमा यस्तो पिच चाहिँ छ, तर बिचबिचमा अब बाटोहरू बढाउनको लागि भत्काइराखेको छ यता पनि। यस्तो छ है साथीहरू। ए धुलो त खाइन्छ साथीहरू, तर एसियन हाइवेमा खाएको जतिको धुलो चाहिँ त्यति साह्रो चाहिँ खाइँदैन। बाटो पनि त्यस्तो खासै त्यो छैन क्या, गान्द्राङ गुन्द्रुङ छ नि त एसियन हाइवे त। तर यहाँ चाहिँ त्यस्तो ग्राभेल भए पनि अफरोड भए पनि होइन त्यस्तो गान्द्राङ गुन्द्रुङ छैन क्या, बढी यो हिँडेर पेलिएर होला है। ल हेर्नुहोस्, अनि मेन अनि अलिअलि सकेपछि यसरी पिच पनि आउँछ। यस्तो छ है साथीहरू यताको बाटो, धुलो चाहिँ खाइन चाहिँ खाइन्छ। ल हेर्नुहोस्, दायाँ बायाँ यो पनि फोर लेन सरी नै बाटो बनाउँदैछ। ल हेर्नुहोस् है, कुनै ठाउँ चाहिँ एकदमै पेलेर पिच गर्नु रेडी बनाइरहेको छ क्या, देख्न सक्नुहुन्छ। यहाँ अब पिच गर्नु मात्र बाँकी छ। ल हेर्नुहोस्, यस्तो छ। धुलो चाहिँ अलिअलि खाइन्छ साथीहरू, धुलो नखाने होइन, धुलो चाहिँ खाइन्छ। तर पनि बाटो चाहिँ एसियन हाइवेको जतिको दुःख कष्टकर चाहिँ छैन, त्यो सम्झिनु होला यो हुलाकी राजमार्ग। ल हेर्नुहोस् है, यस्तो छ है अहिलेको अवस्थामा। पहिला यहाँ एकदमै बाटो बिग्रेको थियो कि अहिले यो पुरै पेलेर यतिसम्म चाहिँ बनाएछ है। यो बर्खामा, अब बर्खाको त के कुरा गर्नु, बर्खामा पानी नै परेन, धुलो चाहिँ लास्टै खाइन्छ खानु चाहिँ। अब त्यही हो, 22 किलोमिटर जस्तो चाहिँ धुलो नै खाइन्छ विराटनगरदेखि। अलिक अप्ठ्यारो बाटो नै त्यही हो, 22 किलोमिटर। ल हेर्नुहोस् है, माछा रहेछ यहाँ, यस्तो छ है बाटो। ल हेर्नुहोस् है साथीहरू, हुलाकी राजमार्ग। ल यहाँदेखि चाहिँ साथीहरू यसो दाहिने मोडेर जानुपर्छ है, यताबाट यता सिधा होइन, देब्रे मोडेर यसरी सिधा जानु हो भने चाहिँ फेरि इन्डिया बोर्डर पुग्नुहुन्छ है, त्यो विचार गर्नु होला। यो कुन ठाउँ थाहा भएन मलाई। यहाँदेखि चाहिँ यसो देब्रे मोडेर जानुपर्छ साथीहरू। ल हेर्नुहोस् त, यहाँ पनि पुरै पिच रेडी भइसकेको छ अब कालोपत्र गर्नको लागि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो कुन बजार हो नाम थाहा भएन। ल यता त कालोपत्र पनि गरेछ आधी आधी त, तर ढुङ्गा गिटीहरू रहेछ है साथीहरू, भर्खर भर्खर कालोपत्र गरेको रहेछ है। ल हेर्नुहोस् है, यहाँ पहिला गरेको थिएन है पहिलाको भ्लगमा, अहिलेको भ्लगमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ कालोपत्र। ल हेर्नुहोस्, कालोपत्र तर त्यस्तो क्लियर कालोपत्र चाहिँ गरिसकेको छैन। आमामा, ल हेर्नुहोस् त, यस्तो छ हौ गति साथीहरू, यस्तो छ धुलोको गति, खतरा धुलो खाइयो क्या खानु चाहिँ। तर पनि बाटो चाहिँ एकदमै राम्रो शान्त छ क्या यो बाटो हिँड्दा। पुरै पिच गरेछ नि त साथीहरू। आमामा, धेरै राम्रो बनाएछ यार यो एरियामा। पहिला पिच गरेको थिएन, अहिले पिच गरेर धेरै राम्रो बनाएको छ साथीहरू। यहाँसम्म थिएन, अनि यहाँ अब यता पिच छ। ल हेर्नुहोस् है, यति A1 छ। ल हेर्नुहोस् त, ल बाटो हुलाकी राजमार्गको बाटो। ल हेर्नुहोस् है, अब यो हो नि त साथीहरू।
कति मजाको छ पिच। बाटो चाहिँ सही छ क्या, तपाईँ अलिकति दुःख चाहिँ गर्नुपर्छ। त्यही अघि मैले देखाएको वे चाहिँ 22 किलोमिटर पनि पर्दैन क्या, र अलिअलि ठाउँ ठाउँमा बिग्रेको छ त्यति हो, नत्र त फिलिली छ क्या बाटो। ल हेर्नुहोस् न।
पुरै धुलो पिठो भएर आउने रहेछ, पुरै धुलो भएर आउने।
हजुर होइन, धुलै धुलो टाढा जानुपर्ने हो।
के छ हजुर?
हजुर छ छ।
लाइसेन्स बिल बुक छ हजुर? कहाँसम्म पुग्ने हजुर?
म यताबाट तपाईँको गौरीगञ्ज के के भन्छ नि, गौरीदेखि सिधा झिलझिले।
ए झापा।
अँ
ल आरामले जानु ल।
हुन्छ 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 सर, thank you. ल कोही पुलिसहरू चाहिँ ट्राफिक दाईहरू चाहिँ एकदमै राम्रो हुन्छ, मान्छे देख्ने बित्तिकै थाहा हुन्छ क्या उहाँहरूलाई, लाइसेन्स छ छैन भन्ने कुरो त थाहा भइहाल्छ है। तर मलाई प्रायः चाहिँ चेकमा चाहिँ लाइसेन्स देखाउनु परेको छैन क्या, चट्ट रोक्नु चाहिँ रोक्नुहुन्छ होइन, कहिलेकाहीँ अब स्पिड हुन्छ नि त, स्पिडमा गइएको हुन्छ, अनि स्पिडमा चाहिँ तपाईँको रोकिहाल्छ क्या। अनि रोकेपछि यहाँ धुलोहरू पुरै छ नि त, यस्तो हेर्नुहोस् न है, धुलो धुलो चाहिँ लास्टै खाइएको छ। जे होस् कोही कोही पुलिसहरू चाहिँ, कोही कोही ट्राफिकहरू चाहिँ एकदमै नापिएको हुन्छ, कोही कोही चाहिँ एकदमै राम्रो हुन्छ क्या। ल हेर्नुहोस् त कति राम्रो बाटो छ, ल हेर्नुहोस् न, एवान छ क्या बाटो, यति आनन्दको बाटो छ क्या। तर अब गाईबस्तुहरू बाख्रा बख्रीहरू पनि हुन्छ है साथीहरू, त्यो ख्याल गर्नु होला। यतातिर कति ठाउँहरू चाहिँ धानहरू पनि सुकाएको हुन्छ, अनि त्यो चाहिँ एकदमै होसियार भएर चाहिँ हिँड्नुपर्छ हामी, किनभने यो एरियातिर त्यति खासै मात्रामा गाडीहरू कुद्दैन। ल हेर्नुहोस् है, यतातिर पहिला पिचै गरेको थिएन कति ठाउँ, अहिले यसरी पिचहरू गरेको रहेछ। तर पिच चाहिँ त्यति मजाले चाहिँ कम्प्लिटली तरिकाले चाहिँ गरेको अवस्था छैन है साथीहरू, खाल्टाङ फुल्टुङ तरिकाले पिचहरू गरेको छ। फेरि अब माथिबाट गर्ने होला। र हेर्नुहोस् त कति राम्रो छ। कहाँ आयो हामी, म नामहरू ठाउँको नामहरू नै बिर्सिन्छु क्या यो एरियातिर नि। ल हेर्नुहोस् है यति राम्रो छ, यति मजाको ठाउँ छ नि। ल हेर्नुहोस् न, पिचहरू भएर चाहिँ पहिला यहाँ पिचहरू नै थिएन क्या, एकदम धुलामे थियो क्या। गर्सिया रहेछ, गर्सिया, कर्सिया कि गर्सिया हो त्यस्तै लाग्यो मलाई। कुन ठाउँ रहेछ दाइ यो, कुन ठाउँ हो?
यो कहाँ जानु?
कर्सिया, कर्सिया रङ्गेली कति टाढो?
ए यहाँदेखि 9 किलोमिटर 8-9।
ए ल हुन्छ, यहाँदेखि 8-9 मिनट अरे रङ्गेली। म बिर्सिहाल्छु क्या, कर्सिया रहेछ क्या यो। ल हेर्नुहोस् है, मजाको बाटो बनाइसकेछ यार यतातिर। वा एवान छ बाटो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ तपाईँको नेपाल इन्डिया बोर्डर छेउछाउ छेउछाउ पर्छ क्या योहरू, यो एरियाहरू चाहिँ नि। अब यताबाट सिधै गयो भने इन्डियाको बोर्डर यता यो राइट साइडतिर लाग्यो भने त्यस्तो खासै टाढो छैन क्या, 2-3 किलोमिटर 5-6 किलोमिटर त्यस्तैको डिस्टेन्समा चाहिँ इन्डियाको बोर्डरहरू छ क्या। किनभने यो म चाहिँ यो हुलाकी राजमार्ग चाहिँ इन्डिया नेपाल बोर्डरकै लाइन छेउछाउमा पर्छ क्या यो हुलाकी राजमार्ग। र यो यतातिर चाहिँ तपाईँको खेतीयोग्य जमिनहरू बढी मात्रामा भेटाउन सकिन्छ क्या। यहाँ हेर्नुहोस् न, दायाँ बायाँ धानहरू टन्न रोपेको छ, धानहरू एकदमै फल्छ यो ठाउँमा होइन। धान खेती अनि उखु खेती पनि बढी मात्रामा हुन्छ क्या यो एरियातिर। उखु खेती, धान खेती, मकै जे पनि गर्दा जे पनि हुन्छ क्या यो एरियातिर नि। ल हेर्नुहोस् न यहाँ खेतीहरू कति छ।
मजाको छ नि सिनहरू, आनन्दको छ क्या एरियाहरू नि यतातिर। ल हेर्न देख्न सक्नुहुन्छ सुपारीको बोटहरू टन्नै रहेछ यतातिर है। सुपारीको बोटहरू, सुपारीहरू पनि एकदमै फल्दो रहेछ क्या रोपेको। हेर्नुहोस् न यहाँ कत्रो कत्रो रुख हुन्छ क्या, चुचो चुचो सानो चुचो चुचो क्या सुपारीको रुख चाहिँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धान खेती चाहिँ बबालै हुन्छ क्या यो झापाको एरियामा चाहिँ यो धान खेती चाहिँ। ल हेर्नुहोस् न धान खेती, यता उखु, मैले भन्थेँ नि तपाईँहरूलाई उखु खेती पनि यो एरियामा चाहिँ प्रशस्तै मात्रामा गर्छ क्या मान्छेहरूले। ल हेर्नुहोस् यतातिर उखु, सायद उखुको अहिले सिजन सक्यो होला क्या, यो उखु होइन जस्तो छ, तर उखु खेती चाहिँ हुन्छ क्या, मान्छेले गर्छ यता पनि उखु खेतीहरू चाहिँ। ल हेर्नुहोस् त यो एरिया कति दामी छ। यो राति भएपछि यो स्ट्रिट लाइटहरू बल्छ क्या, कति मजाको फुलहरू साइड साइड हेर्नु न, यति मजाको सिन छ। ल हेर्नुहोस् त, वा यति मजाको छ क्या, साइड साइडमा फुलहरू मजा मजाको रोपिदिएको रहेछ क्या, देख्नु सक्नुहुन्छ है तपाईँले। ल हेर्नुहोस् यस्तो मजाको छ बाटो, फिलिली छ नि यो फिलिली फुलहरू कति मजाले रोपेको रहेछ क्या, कस्तो मजाको क्या, एकदमै स्याहार सुसार गरेर रोपेको छ क्या। हेर्नु न यहाँ बारेर है, बाँसले बारेर रोपेको छ क्या, बारिदिएको रहेछ बाँसले बारेर, अब बाख्राहरूले के केले खान्छ भनेर नि। ल हेर्नुहोस् त, अहिले रङ्गेली मेन बजारमा चाहिँ त्यति बेला पिच गरेको थिएन होइन, अहिले पिच गरेको छ छैन होइन, त्यो पनि हामी हेर्नेछौँ है रङ्गेली पुगेर, तपाईँहरूलाई त्यो पनि देखाउने छु म। बाटो त यो मान्छे नि। ल हेर्नुहोस् त साथीहरू कति मजाको छ, फुलहरू चाहिँ यहाँ एकदमै मजाले रोपेको छ क्या। ल हेर्नुहोस् न, आमामामा A1 छ, A1 A1। यो एरियातिर टिकटकहरू बनाउनु चाहिँ एकदमै मजाको एरिया छ है साथीहरू, हिँड्नु भएको छैन भने एकचोटि हिँड्नु होला, यो एरिया दामी छ क्या, दामी दामी दामी। ल हेर्नुहोस् न, नपत्याए तपाईँले यो भिडियो हेरेर थाहा पाउनुहुन्छ है। ल हेर्नुहोस् कतिको राम्रो छ भन्ने कुरोहरू यो एरिया। रङ्गेलीमा पिच गरेकै थिएन क्या, म पहिलाको भिडियोमा हेर्नु होला, यो एरियामा पिच गरेकै थिएन क्या, अहिले पुरै पिच गरेको छ यो एरियामा। आमामा दोकानेहरूलाई यस्तो धुलो थियो क्या त्यति बेला। ल हेर्नुहोस् त अहिले आमामामामा साह्रै मजाको पिच बनाइसकेछ नि त हौ साथीहरू। ल हेर्नुहोस् पुरै क्या, अहिले त तपाईँको यो विराटनगरदेखि तपाईँ हुलाकी राजमार्ग हिँड्नुभयो भने 5 देखि 7 किलोमिटरदेखि 10 किलोमिटर भनिदिउँ न, धेरै भनेको 10 किलोमिटर मात्र छ है बिग्रेको बाटो। त्यहाँदेखि त पुरै पिचै पिच पिचै पिच छ क्या, पुरै पिच बनाइसकेछ क्या, देख्न सक्नुहुन्छ। ल रङ्गेली, ल हेर्नुहोस् त सिटी कति छ सिटी, आज बजार रहेछ ल रङ्गेली, यस्तो भिड छ नि रङ्गेली। आमामामा रङ्गेली पनि एउटा ठुलो मार्केट है यो भित्रको चाहिँ। ल देख्न सक्नुहुन्छ है रङ्गेली, रङ्गेली बजार रङ्गेली। एकदम दायाँ बायाँ होसियारले हिँड्नु होला है साथीहरू। सिधै है बाटो चाहिँ, सिधै हो, सिधै सिधै हुलाकी राजमार्ग चाहिँ कतै दायाँ बायाँ नलागिकन हिँड्नु होला। ल हेर्नुहोस् यहाँ पिचै गरेको थिएन क्या, पिच त A1 गरेछ यार, A1। ल हेर्नुहोस् त यति मजाको पिच गरेको छ। ल हेर्नुहोस् 4 लेनकै बाटो छ नि, उता 2 लेन यता 2 लेन। ल हेर्नुहोस् त है, बबाल गरेछ बबाल।
दाइहरू बसेको रहेछ। बेलुका भएपछि त धेरै मात्रामा यो नेपालको हाइवेतिर होइन जताततै बेलुका भएपछि चाहिँ धेरै मात्रामा हामीले चेकिङ बसेको देख्न सकिन्छ है। बेलुका चाहिँ अत्याधिक मात्रामा चेकिङहरू भेट्न सकिन्छ र बिहानको समयमा, दिउँसोको समयमा त त्यस्तो खासै हुँदैन है। सब्जीहरू एवान एवान पाउँछ यो अर्ग्यानिक सब्जीहरू है यो साथीहरूलाई हेर्नुहोस् है। केरा खेतीहरू हेर्नुहोस् ल, केराहरू पनि धेरै पाउँछ यो एरियामा। केरा धान चाहिँ एकदमै प्रशस्तै मात्रामा फल्छ क्या। यसरी यहाँ हेर्नुहोस् है, गाईबस्तुहरू यस्तो बाटोमा हुन्छ क्या साथीहरू, अनि एकदमै होसियार भएर हिँड्नुपर्छ है। पानी हल्का हल्का छिटा आउँदैछ साथीहरू यार। पानी पऱ्यो भने त तपाईँहरूलाई भ्लग गर्नै सक्दिनँ कि म यार, किनभने मेरो यो गोप्रोमा पानी छिर्छ नि त, अनि यो माउन्टभित्र त्यो मैले माइक एट्याच गरेको छु, त्यही भएर पानी छिर्छ साथीहरू। पानी पर्ला जस्तो भयो, छिटाहरू आउनु थालेको छ साथीहरू। मैले अब छिटाहरू आएछ भने चाहिँ रतुवाको पुलहरू मैले देखाउनु पाउँदिनँ। अझै रतुवा पुल पुग्नको लागि चाहिँ, दमकको रतुवा पुल पुग्नको लागि चाहिँ धेरै नै छ। र दमकको मेन रतुवा पुल होइन यो, तपाईँको हुलाकी राजमार्ग कोस्टल हाइवेको रतुवा पुल चाहिँ तपाईँहरूलाई म देखाउँदै थिएँ। योभन्दा अघिल्लो भ्लगमा चाहिँ पुल बनिसकेको थिएन, खोला मुनिबाट राति अन्धकारमय रातमा चाहिँ मैले तपाईँलाई त्यो भित्र खोलाभित्रबाट चाहिँ तपाईँको तारेर देखाएको थिएँ। यो पाल चाहिँ पुल बनिसकेको अवस्था पनि छ भन्ने मैले केपी बाले उद्घाटन गरेको पनि देखाएको थिएँ र मैले रतुवा पुलको भ्लग स्पेसल बनाउनुको लागि पनि त्यही देखाउनको लागि पनि बनाइरहेको थिएँ। अब पानी हल्का पर्दैछ, पानी नपरोस् भन्ने आशा गरेर चाहिँ म अगाडि बढिरहेको छु। Let's see, हेरौँ कतिको साथ दिन्छ। ए जताततै बसेको छ क्या यहाँ हेर्नुहोस् न चेकिङ। बेलुकाको समय भएपछि सबैतिर बसेको हुन्छ क्या। ल हेर्नुहोस् है साथीहरू, रतुवा पुल, ल हेर्नुहोस् रतुवा पुलै जस्तो लाग्यो मलाई। यस रतुवा पुल ल साथीहरू कम्प्लिट भएको छ है। अहिले चाहिँ रतुवा पुल ल देख्न सक्नुहुन्छ। यहाँ पहिला हामी यहाँ मुनिबाट जानु पर्थ्यो, अहिले चाहिँ माथिबाट पुल कम्प्लिट भएको अवस्था छ। ल देख्न सक्नुहुन्छ रतुवा पुल। यो चाहिँ सिधै मेन हाइवेदेखि तलको है, यो हुलाकी राजमार्गको पुल हो। ल हेर्नुहोस्, पहिला मैले भिडियो बनाउँदाखेरि चाहिँ यो तलबाट तल खोलाको किनारकै किनार तलबाट गएको भिडियोहरू मैले बनाएको थिएँ। देख्न सक्नुहुन्छ अहिले रतुवा पुलको अवस्था यति मजाको भएको छ। यो पुलले गर्दाखेरि अहिले यो ठुलो गाडीहरूलाई हिँड्नु पनि सहज भएको छ क्या। नभए अहिले तपाईँको यो बर्खामा रतुवा पुल यो नभएको भए यहाँ गाडी नै आवत जावतमा एकदमै ठप्पै हुन्थ्यो क्या। अहिले रतुवा पुल बनेर ल हेर्नुहोस् एकदम एवान भएको छ। यो हुलाकी राजमार्गको रतुवा पुल कम्प्लिट भएको छ। हाम्रा प्रधानमन्त्री केपी बाले चाहिँ भर्खरै मात्रामा चाहिँ यो रतुवा पुलको उद्घाटन पनि गर्नुभएको थियो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आएर उद्घाटन गर्नुभएको थियो है साथीहरू। ल हेर्नुहोस् रतुवा पुलको यो कम्प्लिट सेक्सन तपाईँहरूलाई देखाएको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है। र यो अब बनिसकेर खेतबारीमै थन्केको अवस्था पनि छ उक्रेङहरू चाहिँ। ल अब हामी यहाँबाट गौरीगञ्ज ठ्याक्कै अलिकति अगाडि गौरीगञ्ज हामी भेट्न सक्छौँ। ल हेर्नुहोस्, यति बेला म यो बाटो चाहिँ एकदमै राति आएको थिएँ क्या, रात परेको थियो यहाँ आउँदाखेरि। मेरो अघिल्लो भ्लग तपाईँले हेर्नुभएको छैन भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ। यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै रात परेको थियो क्या। ल हेर्नुहोस्, अहिले रतुवा पुल पनि कम्प्लिट भएको छ। अब तपाईँको विराटनगरदेखि है यो हुलाकी राजमार्ग भद्रपुरसम्मको चाहिँ तपाईँको एउटा सेक्सन मात्र कम्प्लिट हुन बाँकी छ, त्यो चाहिँ अब कन्काई माई पुल, कन्काई पुल चाहिँ कम्प्लिट भएको छैन साथीहरू। त्यो कम्प्लिट भयो भने अनि यो हुलाकी राजमार्ग हिँड्नु A1 हुन्छ है। त्यो पुलको बारेमा पनि मैले तपाईँलाई अगाडि भिडियो बनाएर त्यो तपाईँको भाटाको पुल बनाएर चाहिँ तर्नुपर्ने हुन्छ क्या, भाटाको पुलबाट चाहिँ। त्यो भिडियोहरू मैले बनाएको छु, हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला, तल लिङ्क डिस्क्रिप्सनमा छ। रङ्गेलीदेखि भद्रपुरसम्मको दुईवटा भ्लग बनाएर मैले पार्ट पार्ट गरेर बनाएको छु, त्यो हेर्नु होला है। तपाईँले क्लियर रूपमा थाहा हुन्छ तपाईँलाई विराटनगरदेखि भद्रपुरसम्मको यो हुलाकी राजमार्गको अवस्था, कोस्टल हाइवेको अवस्था कस्तो रहेछ भन्ने कुरो तपाईँलाई। र ठुलो गाडी कारहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ यो हुलाकी राजमार्ग चाहिँ तपाईँ दमक निस्किनु पनि सक्नुहुन्छ है, झिलझिले निस्किनु पनि सक्नुहुन्छ। झिलझिले निस्किनु होला, किनभने उता माई चाहिँ अहिले बनिएको अवस्था छैन, पुल बनिएको अवस्था छैन, भाटाको पुल क्रस गरेर जानुपर्ने हुन्छ, त्यही भएर अलिकति जोखिमै छ। ठुलो गाडीहरूलाई चाहिँ, बाइकहरूलाई चाहिँ भाटाको पुल क्रस गरेर जानु त्यस्तो कुनै अप्ठ्यारो गाह्रो चाहिँ छैन साथीहरू। र यो कन्काई पुल बनिसकेपछि चाहिँ A1 हुन्छ यो बाटो। ल साथीहरू, अहिले म खजुरगाँसी है, यो देखिरहनु भएको खजुरगाँसी, यसभन्दा जस्ट अगाडि चाहिँ गौरीगञ्ज है। हामी गौरीगञ्ज आएको छौँ। गौरीगञ्जदेखि सिधै माथि लाग्नुभयो भने चाहिँ सिधै पाडाजुङ्गी पुगिन्छ है। दमकदेखि पाडाजुङ्गी हुँदै गौरद गौरीगञ्जको सम्पूर्ण भ्लगहरू मैले बनाएको छु। गौरीगञ्जदेखि लगभग 3-4 किलोमिटरको डिस्टेन्समा पर्दछ नेपाल इन्डिया बोर्डर, त्यो पनि बनाएको छु। तपाईँले हेर्न छुटाउनु भएको छ भने हेर्नु होला मेरो युट्युब च्यानलमा गएर। ल देख्न सक्नुहुन्छ खजुरगाँसी, खजुरगाँसीदेखि जस्ट अगाडि पुल तरेर पारिपट्टि चाहिँ गौरीगञ्ज है साथीहरू। अहिले हामी यहाँ आइपुगेका छौँ। यो हुलाकी राजमार्ग कोस्टल हाइवे A1 मैले देखाएको छु तपाईँलाई। अहिलेको स्थितिमा सम्पूर्ण कामहरू भइसकेको अवस्था पनि छ क्या साथीहरू। अहिले तपाईँ ट्राभल गर्दाखेरि एकदमै उचित हुन्छ, तपाईँलाई साह्रो गाह्रो त्यस्तो केही छैन। ल देख्न सक्नुहुन्छ गौरीगञ्ज। अब यहाँदेखि सिधै माथि लाग्नुभयो भने, देब्रे लागेर जानुभयो भने सिधै पाडाजुङ्गी हो, गौरददेखि पाडाजुङ्गी पुग्न सक्नुहुन्छ। यहाँदेखि सिधै यता लगभग 5 किलोमिटरको डिस्टेन्समा चाहिँ यता बोर्डर छ क्या, यताबाट चाहिँ पाडाजुङ्गी, यताबाट यो गौरीगञ्ज चोक, गौरीगञ्ज बजार। अब यताबाट सिधै गइयो भने चाहिँ भद्रपुर। के हुन्छ मेरो गाडी। अब यहाँदेखि चाहिँ सिधै सिधै गौरी हुँदै गौर हुँदै भद्रपुर पुग्न सकिन्छ यो बाटोबाट सिधै। यो हुलाकी राजमार्ग चाहिँ भद्रपुरमा पुगेर टुङ्गिएको छ साथीहरू। हुलाकी राजमार्गको स्टार्टिङ पोइन्ट भद्रपुरदेखि रङ्गेलीसम्मको भिडियो मैले अगाडि पनि बनाएको छु, हेर्नु होला। यत्रो यत्रो ठुलो ठुलो झार पलाएको छ क्या साथीहरू। अनि यो टर्निङमा चाहिँ पुरै यो झारले छेल्दो रहेछ क्या यो एरियामा। एकदमै होसियार भएर कुदाउनुपर्छ है साथीहरू, एकदमै एकदमै। हेर्नु न यत्रो यत्रो झार छ क्या। अब यो झार काट्ने यहाँ अब सडक विभागको मान्छे छैन, हेर्नुहोस् त। नभए यो काट्नुपर्ने हो नि त, यो बाटोमा एक्सिडेन्ट हुन्छ।